हेलो नमस्कार साथीहरू, स्वागत छ इन्भेस्ट डेली च्यानलमा। र आज फेरि हामी उपस्थित भएका छौँ तपाईहरु समक्ष नेप्सेको टेक्निकल एनालाइसिस लिएर। आजको मार्केटको ओभरअल टेक्निकल एनालाइसिस र तपाईहरुले कम भन्नुभएका स्टकहरू हामीले लिएर आएका छौँ। आउनु सुरु गरौँ नेप्सेको ओभरअल बजारबाट है। ओभरअल नेप्सेको हेरौँ हामी। र आज बियरिस सेन्टिमेन्ट देखिएको छ र आज रेड क्यान्डल फर्मेसन भयो, सेलर अलिकति हाबी भएको देख्न सक्छौँ है त। र हामीले तपाईहरुलाई भन्दै आएको थियौँ एउटा 3100 पनि एउटा सपोर्ट रहेको छ, जुन सपोर्टमा आज चाहिँ टच गरेर माथि गएको छ है त। र बजारमा चाहिँ सुरुमा एकदम धेरै प्यानिक सेल आए तापनि पछिबाट मार्केटमा चाहिँ बायरहरूले पनि माथि बढाएर माथि लगेर क्लोजिङ गरेका छन्। र आज हाम्रो एउटा रेसिस्टेन्ट लेभल हामीले भन्दै आएका छौँ 3179देखि यो तपाईँको 3191 युएस आसपासमा हाम्रो चाहिँ एउटा फिबोको एउटा रेसिस्टेन्ट रहेको छ र यो रेसिस्टेन्टलाई आज पनि टच गरेको छ है त। लगातार 3 दिन भएको छ, भइसकेको छ यसलाई टच गरेको। यसमा चाहिँ एउटा कन्सल्टेन्ट भएको देख्न सक्छौँ है त। र यो कन्सल्टेन्ट भएको कारणले गर्दाखेरि चाहिँ अब फेरि बजारमा छिट्टै नै चाहिँ यो रेसिस्टेन्टलाई चाहिँ ब्रेकआउट दिएर माथि जान सक्छ भन्ने पनि हाम्रो विश्वास रहेको छ। र हामीले तपाईँहरूलाई भन्दै आएका छौँ यो यदि बढ्दै गएको खण्डमा यो निलो लाइन्सको धर्कासम्म चाहिँ हाम्रो ट्रेन्ड लाइन रहेको छ, ट्रेन्ड लाइनको यो रेसिस्टेन्ट यो आसपासमा पुग्छ र हाम्रो अल्टिमेटली हाम्रो त्यस चाहिँ अझ माथि जान सक्छ। तर तत्कालको लागि चाहिँ यो निलो ट्रेन्ड लाइनमा चाहिँ एउटा सेलिङ प्रेसरहरू चाहिँ आउन सक्छ भन्ने चाहिँ हामीले आकलन लगाउन सक्छौँ। र हामीले तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छौँ, यो एउटा ट्रेन्ड लाइन एउटा हामीले बनाएका छौँ, यो ट्रेन्ड लाइनमा पनि यसले सपोर्ट गर्न सक्छ र आज पनि यसको आसपासमा आइपुगेको छ र फेरि बजार माथि फर्केर गएको छ है त। र आत्तिहाल्नु पर्ने स्थिति छैन। र भोल्युमको कुरा गर्छौँ हामी, भोल्युम एकदम राम्रो भोल्युम आएको छ, अल टाइम हाई को चाहिँ भोल्युम आएको छ 21.64 बिलियनको चाहिँ है, 21.64 अर्बको भोल्युम आएको छ र यो भनेको हाम्रो अल टाइम हाई भोल्युम रहेको छ। सम्पूर्ण लगानीकर्ताहरूलाई बधाई पनि दिन चाहन्छु। र त्यसै गरी हामी आरएसआई कुरा गर्छौँ। आरएसआई अलिकति डाउन ट्रेन्डमा देखिए तापनि 69.88 रहेको छ र स्टिल यो चाहिँ एउटा चाहिँ स्ट्रङ चाहिँ आरएसआईको स्ट्रेन्थ चाहिँ स्ट्रङ देख्न सक्छौँ। र आरएसआई चाहिँ तपाईँको 65 भन्दा पनि 60 है, 60 यो जुन 60को लेभल बनाएको छु मैले, 60 यो जुन आरएसआई छ योभन्दा तल आयो भने चाहिँ अलिकति हामीले आत्तिनुपर्ने हुन्छ, अथवा चाहिँ स्ट्रेन्थ गुमाइसकेपछि फेरि मार्केट चाहिँ धेरै बढ्न सक्दैन है, धेरै चाहिँ ट्रेडिङ गर्न सकिँदैन है। अलिकति 60देखि तल आएपछि चाहिँ हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। अहिले तत्कालको लागि चाहिँ हामीले त्यस्तो डराउनु पर्ने स्थिति छैन है। र त्यसै गरी म्याकडीले पनि तपाईँको एउटा बाइङ आज चाहिँ तपाईँको आजको कुरा गर्ने हो भने त आज अलिकति अब सेलिङ प्रेसर आयो, बाहिर अलिकति कमजोर भएको देखियो, त्यही कारणले गर्दाखेरि पनि चाहिँ म्याकडी लाइन चाहिँ अलिकति तल फर्केको देखिन्छ। तर पनि स्टिल तपाईँको एउटा बाइङ एउटा म्याकडी लाइन चाहिँ माथि नै रहेको कारणले गर्दाखेरि पनि र एउटा राम्रो स्ट्रेन्थ छ है, हिस्टोग्रामहरू पनि पोजिटिभ जोनमै बनेको छ। ओभरअलमा चाहिँ राम्रै छ है त, ओभरअलमा सबै पोजिटिभ जोनमै छ, ठिकै छ। आज अलिकति सेलिङ प्रेसर आएको, आत्तिहाल्नु पर्ने स्थिति छैन है। र त्यसै गरी डिएमआईले पनि हेर्ने हो भने डिएमआई प्रोसेसबाट हेर्दाखेरि पनि अलिकति आज सेलिङ प्रेसर पनि आयो, त्यही भएर पनि अलिकति प्लस डिएल लाइनहरू तल झरेको देखिन्छ है त। र तैपनि अब एउटा ट्रेन्डिङ जोनमै रहेको छ है, एउटा राम्रो चाहिँ मोमेन्टममै छ मार्केट, त्यही भएर पनि आत्तिनु पर्ने स्थिति छैन। र माइनस डिएल लाइन चाहिँ माथि आएको छ है, यो त्यति राम्रो सङ्केत चाहिँ होइन, तर पनि ओभरअलमा अहिलेसम्म ठिकै छ है, 23भन्दा माथि नै रहेको छ है, 23भन्दा माथि नै रहेको छ एडिक्स लाइन पनि। सो एउटा डिएमआई प्रोसेसले हेर्दाखेरि पनि मार्केटमा आत्तिनु पर्ने स्थिति छैन ओभरअलमा है, ओभरअलमा त्यस्तो आत्तिनु पर्ने स्थिति चाहिँ छैन। मैले यो यति नै भने है त है, यो नेप्सेको ओभरअल टेक्निकल एनालाइसिस चाहिँ मैले यति नै भने। र त्यसै गरी तपाईँहरूलाई चाहिँ हामीले चाहिँ फेसबुक र अन्य विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ हामीलाई कमेन्ट गर्नुभएको थियो है, स्टकहरूको चाहिँ एनालाइसिस गरिदिनु भनेर अथवा चाहिँ तपाईँहरूले भन्नुभएको छ। र त्यो स्टकहरूको हामीले छुट्टा छुट्टै इन्डिभिजुअली चाहिँ हामीले एनालाइसिस लिएर आएका छौँ। र हामीले पहिलो स्टक लिएर आएका छौँ एनएमबिएमएफ लिएर आएका छौँ। एनएमबिएमएफमा चाहिँ हामीले के देख्न सक्छौँ भने अलिकति ग्रिन क्यान्डल देख्न सक्छौँ। आज माइक्रोमा ओभरअलमा राम्रै रह्यो माइक्रो सेक्टरमा, र आज चाहिँ के भएको छ भने अलिकति बाइङ प्रेसर पनि आएको छ र सेलिङ पनि आएको छ है। ओभरअलमा चाहिँ बायरहरूले जितेको छ र यसमा पनि तपाईँको एउटा बुलिन्जर ब्यान्डहरू खुम्चिँदो क्रममा छ है, यो राम्रो सङ्केत हो। र त्यसै गरी चाहिँ तपाईँको एउटा मिडल ब्यान्डभन्दा माथि नै बस्न सफल भएको छ। तर त्यसै गरी एउटा फिबोनाचीको एउटा चाहिँ सपोर्ट रहेको छ 1534को आसपासमा र यसलाई चाहिँ रेस्पेक्ट गरेको छ है त। रेस्पेक्ट गरेर माथि बसेको छ र यसको नियर टार्गेट भनेको तपाईँको 1592 हुन्छ नियर टार्गेट। र त्यसै गरी सेकेन्ड नेक्स्ट टार्गेट भनेको हाम्रो 1664 र हाम्रो अप्पर टार्गेट भनेको हाम्रो 1865को लाइनमा बस्छ हुन्छ है त। ओभरअलमा ठिकै छ, आरएसआई बढ्दो क्रममा रहेको छ। त्यसै गरी म्याकडीले पनि एउटा राम्रो चाहिँ बाई सिग्नल बनाउन लागेको देखिन्छ है। त्यसै गरी एडिएक्स डिएमएफ प्रोसेसले हरेक कुराले चाहिँ एकदम राम्रो रहेको छ। एनएमबिएमएफ तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ र यसलाई पनि तपाईँले भोलिको मार्केटमा हेरेर डिसिजन लिन सक्नुहुन्छ है। अब आज अलिकति चाहिँ सेलिङ प्रेसर पनि देखियो, त्यही भएको कारणले गर्दा पनि अलिकति सजग पनि रहनु होला। एउटा सपोर्ट जोनको आसपास किन्दा चाहिँ तपाईँहरूलाई त्यस्तो धेरै गाह्रो चाहिँ पर्दैन है। र त्यसै गरी हामीले नेक्स्ट स्टक लिएर आएको छौँ, जिएमएफबिएस लिएर आएको छौँ। हामीले नेक्स्ट स्टक माइक्रो फाइनेन्सकै रहेको छ र यसमा पनि एउटा राम्रो ग्रिन क्यान्डल फर्मेसन भएको छ। थोरै बाइङ सेलिङ प्रेसर आए तापनि यसमा भोल्युम भने राम्रै आएको छ र आरएसआई पनि अप ट्रेन्डमा रहेको छ। र त्यसै गरी म्याकडी पनि तपाईँको अब बाइङ एउटा चाहिँ भ्यालिड गोल्डन क्रस स्टेप बनाउन लागिरहेको जस्तो देख्न सक्छौँ है। र त्यसै गरी कुरा गर्नु पर्दाखेरि हिजो अस्तिको रेड क्यान्डललाई पनि यसले चाहिँ इङ्गल्फ गरेर चाहिँ एउटा चाहिँ राम्रो सिग्नल दिएको छ, राम्रो बाइङ प्रेसर दिएको छ। त्यही भएर पनि यो माथि बढेर जान चाहिँ सक्ने पनि देखिन्छ है। र त्यसै गरी म तपाईँलाई के भन्न चाहन्छु भने यो जिएमएफबिएस चाहिँ बोलिन्जर ब्यान्डको चाहिँ लोवर ब्यान्डमा आएर टच गरिसकेको छ, त्यही भएर अब यसको चाहिँ बढ्ने भनेकै अब माथि नै जाने हो है त। अब घटिसकेपछि बढ्ने नै हो, बढिसकेपछि घट्ने नै हो है। यसो चाहिँ त्यस्तो ठुलो दुई मात्रै रहँदैन र यो चाहिँ मिडल ब्यान्डलाई पनि तल आइसकेको कारणले गर्दाखेरि अब यसमा हेर्नु होला तपाईँले। र यसको चाहिँ इमिडिएट टार्गेट म तपाईँलाई भन्न चाहन्छु 1804 र नेक्स्ट टार्गेट भनेको हाम्रो 1875को आसपासमा हुन्छ र हाम्रो अप्पर टार्गेट भनेको 2098को आसपासमा हुन्छ। यसलाई पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। भोलि मार्केटमा कस्तो बिहेभ गर्छ मार्केटले त्यो आधारमा पनि हामीले चाहिँ पोजिसन लिनुपर्ने हुन्छ है त, बाई पोजिसन लिनुपर्ने हुन्छ। ओके, म त्यसपछि नेक्स्ट स्टक हामी सिन्धु विकास ब्याङ्क लिएर आएको छौँ। सिन्धु विकास ब्याङ्कमा अलिकति चाहिँ सेलिङ प्रेसर आएको छ, बियरिस क्यान्डल फर्मेसन भएको छ र यसमा तपाईँहरूलाई मैले भन्दै पनि आएको थिएँ तपाईँहरूलाई एउटा बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डबाट चाहिँ तल छोडेर आयो है। आज चाहिँ भन्दै पनि आएको थिएँ तपाईँलाई यो बोलिन्जर ब्यान्डको चाहिँ अप्पर ब्यान्डै ब्यान्ड जान्छ भने तपाईँले होल्ड गर्नु होला, नभए चाहिँ तपाईँले प्रफिट बुक गर्नु होला भनेर मैले भनेको थिएँ। र यसमा चाहिँ इमिडिएट एउटा रेसिस्टेन्ट 1.618 को चाहिँ फिबोको 566मा एउटा रेसिस्टेन्ट पनि थियो र यो रेसिस्टेन्टले गर्दा पनि होला है अलिकति सेलिङ प्रेसर आयो, अलिकति घट्दो क्रममा छ है त। अलिकति ओभरअल सेक्टर नै घटेको कारणले गर्दाखेरि पनि चाहिँ आज बियरिस क्यान्डल फर्मेसन भएको हुनसक्छ र अप्पर ब्यान्डदेखि तल आएको कारणले गर्दाखेरि चाहिँ अलिकति सजग पनि रहनुपर्ने हुन्छ तपाईँ है। त्यही भएर अब भोलिको मार्केटमा तपाईँले यदि यो क्यान्डलको आज क्लोजिङ भएको भन्दा माथि नै चाहिँ ग्रिन कलर भएर माथि नै बसिरहेको छ भने तपाईँले चाहिँ होल्ड गर्नु होला, नभए तपाईँले चाहिँ प्रफिट बुक गर्न सक्नुहुन्छ है यसमा चाहिँ, किनभने अलिकति घटेर तल आउनु पनि सक्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ। र त्यसै गरी यदि तपाईँले चाहिँ फेरि बाई पोजिसन लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले वेट गर्नु होला है त, वेट गर्नु होला। यो एउटा चाहिँ 468को आसपासमा है र तपाईँको आउँछ भने है यो आसपासमा अर्थात् त्यो त्यहाँदेखि तपाईँको 468को आसपासदेखि यो आसपासमा है, यो आसपासमा आउँछ भने तपाईँले यो जोनमा आउँछ भने है तपाईँले चाहिँ फेरि बाई पोजिसन लिन सक्नुहुन्छ है। यसमा चाहिँ मैले तत्काललाई बाई पोजिसन चाहिँ नलिनु भने है मैले। त्यसै गरी जेबिबीको कुरा गर्छौँ हामी। ज्योति विकास ब्याङ्कको कुरा गर्दाखेरि यसले चाहिँ अल टाइम हाईलाई चाहिँ यसले प्रिभियस हाईलाई चाहिँ ब्रेकआउट दिएर माथि गइसकेको छ र स्टिल यसमा चाहिँ अलिकति के छ भने अप्पर ब्यान्डमा चाहिँ यसको चाहिँ क्यान्डल रहन सफल भएको छ। त्यही भएर यसमा चाहिँ आत्तिनुपर्ने स्थिति छैन, अलिकति होल्ड गर्नु होला है त। र यसमा चाहिँ यो 545को एउटा रेसिस्टेन्टलाई ब्रेकआउट दिएर माथि गइसकेपछि यो नै एउटा चाहिँ सपोर्टको रूपमा काम गर्छ। त्यही भएर यो सपोर्टमा को छेउमै भएको कारणले गर्दाखेरि तपाईँले छ भने होल्ड गर्नु होला है त, छ भने होल्ड गर्नु होला। हाम्रो इमिडिएट टार्गेट भनेको 642को हुन्छ है त। अब यसमा चाहिँ भोल्युम राम्रै आएको छ, आरएसआई अलिकति डाउन ट्रेन्डमा रहेको छ है त। अब यसमा चाहिँ तपाईँले हेर्नु होला अलिकति बाई पोजिसनको लागि चाहिँ भोलि मार्केट हेरेर मात्रै लिनु होला है त। एकदम तपाईँको बाई पोजिसनको लागि एकदम हतार चाहिँ नगर्नु होला है। र त्यसै गरी एचडिएचबिसी हामीले नेक्स्ट स्टक लिएका छौँ। अब हिमाल दोलखाको कुरा गर्ने हो भने यसमा पनि त्यही नै हो है। यसमा पनि अप्पर ब्यान्डमा यसले चाहिँ टच गर्यो, टच गरिसकेपछि चाहिँ यसमा एउटा रेसिस्टेन्ट रहेको थियो 1.618कै 416मा एउटा रेसिस्टेन्ट थियो, त्यसलाई चाहिँ यसले चाहिँ भ्यालिड गर्न सकेन अथवा त्यसलाई चाहिँ ब्रेकआउट दिएर माथि जान सकेन। त्यही भएर यो चाहिँ अस्ति गत बिहिबार नै यसको चाहिँ सेलिङ एउटा चाहिँ यसलाई चाहिँ बियरिस माराबुजु भन्न सकिएला है। यो बिहिबारको क्यान्डल भनेको र त्यसै गरी आज पनि यसले चाहिँ बियरिस सेन्टिमेन्ट देखायो, एकदम सेलिङ प्रेसर पनि देखायो। लोवर प्राइस रिजेक्सन भए तापनि यसमा चाहिँ अलिकति एकदम बियरिस सेन्टिमेन्ट देखाएको छ। र यसको चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने तत्कालको लागि बाई पोजिसन नलिनु होला। यदि लिनुहुन्छ भने 350 आसपासमा यसको मिडल ब्यान्डको अप्पर ब्यान्ड, मिडल ब्यान्ड र लोवर ब्यान्ड रहेको छ यो बुलिन्जर ब्यान्डको। र यसको चाहिँ मिडल ब्यान्डमा चाहिँ आएको खण्डमा र यसमा चाहिँ फिबोको नि एउटा 1.1को सपोर्टमा है 350 आसपासमा रहेको छ। अब यसमा चाहिँ मार्केट रोकिन्छ भने यहाँ यो आसपासमा आउँछ भने चाहिँ तपाईँले बाई पोजिसन लिनु होला, नभए तपाईँले बाई पोजिसन नलिनु होला यसमा है। यसमा चाहिँ तपाईँको यो गत बिहिबार नै तपाईँले चाहिँ प्रफिट बुक पनि गर्न सक्नुहुन्थ्यो है अलिकति, किनभने तपाईँको गत बुधबार नै तपाईँको चाहिँ अप्पर ब्यान्डदेखि तल खसिसकेको छ। र त्यसै गरी चाहिँ बिहिबार पनि तपाईँको चाहिँ बियरिस क्यान्डल बनायो र त्योभन्दा अप्पर ब्यान्डभन्दा तल आएको कारणले गर्दाखेरि चाहिँ तपाईँले प्रफिट बुक अस्ति नै गर्नु पर्थ्यो है त। अब ठिकै छ है त, अब छ भने चाहिँ अब होल्ड नै गर्नु होला है, नभए तत्कालको लागि चाहिँ बाई पोजिसन नलिनु होला है। तर मार्केट चाहिँ अब घट्छ भन्ने होइन, अब यसमा पनि तपाईँको एउटा सपोर्टको आसपासमा आइसकेपछि फेरि मार्केट बढेर माथि जान्छ है, त्यही भएर बाई पोजिसनको लागि हतार चाहिँ नगर्नु होला। त्यसै गरी नेक्स्ट स्टक लिएको छु मैले युआइसी। युआइसी है तपाईँहरू कमेन्टको आधारमा मैले लिएको हो। युआइसीमा पनि हामीले देख्न सक्छौँ एकदम ठुलो रेड क्यान्डल देख्न सक्छौँ र यसमा पनि मिडल ब्यान्डलाई चाहिँ टच गरेर माथि गएको छ। अब यसमा पनि तत्कालको लागि बाई पोजिसन चाहिँ नलिनु होला है, तत्कालको लागि बाई पोजिसन नलिनु होला है। अलिकति बेरिस सेन्टिमेन्ट छ है, आरएसआई डाउन ट्रेन्डमा छ, अलिकति सजग गर्नु होला यसमा पनि है। मैले त्यही नै भने खासै राम्रो ट्रेन्ड आएको छैन, बाई पोजिसन त्यस्तो भ्यालिड भइसकेको छैन, त्यही नै भने मैले है युआइसीमा पनि। त्यसै गरी अर्को हामीले हेर्न सक्छौँ युएमएचएल हेर्न सक्छौँ। युएमएचएलमा पनि हाम्रो भोल्युम चाहिँ ठिकै आएको छ, तर युएमएचएलमा पनि तपाईँको यो अप्पर ब्यान्ड छोडेर तल आइसकेको छ। त्यसैमा तपाईँको 1.6 551को एउटा रेसिस्टेन्स पनि छ है। यो रेसिस्टेन्सलाई चाहिँ यसले चाहिँ ब्रेकआउट दिएर माथि जान सकेन है, माथि जान सकेन र यसमै अल्झियो है, यसलाई चाहिँ पर्फेक्ट ब्रेकआउट दिन सकेन र त्यसैबाट चाहिँ तपाईँको तल झर्न सुरु गरेको छ। आज डोजी फर्मेसन भएको छ, इन्डिसिजन बनेको छ र भोलिको मार्केट हेर्नु होला, अप्पर ब्यान्डदेखि तल आइसकेको छ, त्यही भएर पनि तपाईँले सजग रहनुपर्छ। छ भने तपाईँले यो लाइनमा है आजै पनि तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्थ्यो अथवा चाहिँ तपाईँ गत बिहिबार है अप्पर ब्यान्डदेखि तल खस्नु र तपाईँको यो रेसिस्टेन्सलाई ब्रेकआउट दिनु नसकेको कारणले गर्दाखेरि चाहिँ तपाईँले यदि तल किन्नु भएको छ भने ब्रेकआउट के भन्छ प्रफिट बुक गर्नु होला है। तलै किन्नु भएको छ भने फाइदामै हुनुहुन्थ्यो भने, अथवा तपाईँले चाहिँ अब यो रेसिस्टेन्सको नजिक किन्नु भएको हो भने थोरै वेट पनि गर्नु होला, किनभने अब मार्केटमा सधैँ घट्दैन पनि, एउटा चाहिँ सपोर्टको आसपासमा आइसकेपछि फेरि बाहिरहरूले चाहिँ उठाएर माथि जान लगिहाल्छ है। ठिकै छ है। अब यो अलिकति कन्सोलिडेसन भएको छ है, बढ्नुको लागि चाहिँ फेरि यसले चाहिँ एनर्जी एकुमुलेसन गरेर फेरि माथि आउँछ है त। त्यही भएर यसमा पनि थोरै वेटै गर्नु होला किन्नुको लागि है, थोरै वेट गर्नु होला। तपाईँको 467 र यो तपाईँको मिडल ब्यान्डको आसपासमा किने नै हुन्छ है, 486को आसपासमा। आजै पनि तल आएको थियो है, त्यही भएर यसमा चाहिँ अब भोलिको मार्केट हेर्नु होला है, भोलिको मार्केट हेर्नु होला। मैले भने युएमएचएलमा अलिकति त्यति साह्रो राम्रो टेक्निकल त्यति साह्रो चाहिँ भ्यालिड छैन, अलिकति कन्सोलिडेसन भएर पनि चाहिँ खासै राम्रो छैन है। आरएसआईलाई पनि अलिकति ओह्रालो लागिरहेछ, म्याकडीले पनि तपाईँको डेड क्रस सिग्नल बनाइरहेछ है। र मैले नेक्स्ट स्टक लिन्छु म आइजिआई, आइएमए जेनरल इन्सुरेन्सको लिन्छु। आइएमए जेनरल इन्सुरेन्समा पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने यसमा पनि बियरिस सेन्टिमेन्ट देखाउँछ है, यसमा पनि बियरिस सेन्टिमेन्ट देखायो, तथापि बुलिन्जर ब्यान्डबाट चाहिँ अलिकति रिजन खुम्चिएको छ, भोलाटालिटी अलिक कम हुँदै गइरहेको छ है। र यसमा चाहिँ एउटा सपोर्ट जोनको आसपासमा देख्न सक्छौँ यो 1234को आसपासमा, यो आसपासमा 0.236 है, फिबोको 0.236मा यसमा चाहिँ यसले भ्यालिड गर्न सक्छ है। किन भन्नुहुन्छ भने एउटा बुलिन्जर ब्यान्डको लोवर ब्यान्डमा आउँछ र त्यसै गरी चाहिँ तपाईँको एउटा चाहिँ सपोर्ट समात्छ भने है योभन्दा तल त खस्दैन है, त्यही भएर पनि यसमा चाहिँ अब बढेर जान सक्ने चाहिँ बढी चान्स छ। यो थोरै तल आउँछ, आज जस्तै मार्केट थोरै तल आउँछ भने तपाईँले यसमा चाहिँ बाई पोजिसन दिन सक्नुहुन्छ है। मैले यति नै भने यसमा। अब आरएसआईहरूको कुरा गर्नुपर्दा अलिकति स्ट्रेन्थ चाहिँ छैन है, अलिकति बाई गर्दाखेरि सेफै हुन्छ भन्ने चाहिँ हो, तर अलिकति ट्रेडिङको लागि तत्कालको लागि बढेर गइहाल्छ भन्ने चाहिँ अझै पनि सिग्नल पाइएको छैन है त। त्यसै गरी एसआइसिएल लिन्छु म, र एसआइसिएल कुरा गर्नुपर्दाखेरि हामीले एकचोटि हेरौँ, यसमा पनि त्यही नै हो, यसमा पनि तपाईँको मिडल ब्यान्डदेखि तल आइसकेको छ है। अब यसमा थोरै वेट गर्नु होला, केही दिन मात्रै वेट गर्नु होला, अथवा चाहिँ यसको चाहिँ रिजन पनि एकदम खुम्चिसकेको चाहिँ सानो भइसकेको छ, यो चाहिँ बढेर माथि जहाँसम्म जान सक्ने चाहिँ पोटेन्सियल चाहिँ यसले देखाउँछ, किनभने धेरै दिनपछिको कन्सल्टेसन पछि चाहिँ यसले चाहिँ एनर्जी एकुमुलेसन गरेर राख्छ भन्ने हो है। र यसको पनि तपाईँको त्यही नै हो है। यो तपाईँको 2008 2010 को आसपासमा तपाईँको पाउँछ भने किन्नु होला है। यसमा चाहिँ बाईको एउटा चाहिँ सपोर्ट जोनको आसपासमा रहेको छ, मिडल ब्यान्ड खुम्चेको छ, एकदमै राम्रो चाहिँ हुनेवाला छ है एसएससिएलमा पनि। तर अहिले तत्काललाई चाहिँ अब यो आरएसआईहरूले चाहिँ अलिक ढिलो पनि सिग्नल देखाउँछ है त, त्यही भएर पनि यसो देखिएको छैन है। तर क्यान्डलले ओभरअल पनि देखाइसकेको छ है। अब म्याक्डीले पनि अलिकति सेल सिग्नल देखाइसकेको, किनभने तपाईँको यहाँ चाहिँ बियरी सेन्टिमेन्ट देखाउँछ र तपाईँको चाहिँ यो मिडल ब्यान्डदेखि तल आउँछ भने त तपाईँको म्याक्डीले देखाउँछ त सेल सिग्नलले हो। तर तपाईँको फेरि उसले त सेल मात्रै देखाउँदैन, अब फेरि बढेर जान थालेपछि फेरि उसले बाई सिग्नल देखाउँछ है, अब अलिकति ढिलो देखाउँछ है। अब क्यान्डलहरूले चाहिँ छिटो देखाउँछ, त यसमा थोरै वेट गर्नु होला है, थोरै वेट गर्नु होला। यसमा चाहिँ छिट्टै नै यसमा चाहिँ बढेर जान सक्ने देखिन्छ एसएससिएलमा चाहिँ। ओके, म त्यसपछि अर्को नेक्स्ट स्टक लिन्छु हामी केएसबीलाई। अब तपाईँहरूको नेक्स्ट कमेन्टमा नेक्स्ट स्टक रहेको छ केएसबीएल। र केएसबीमा चाहिँ अब गत बिहिबार राम्रो एउटा सर्किट लेभलमा कारोबारहरू माथि गएको थियो र आज अलिकति इन्डिसिजन क्यान्डल बनेको छ, डोजी फर्मेसन भएको छ। अब 50% बायर छ, 50% सेलर पनि छ है। अलिकति एकदम हाइली भोलाटाइल भएको छ अलिकति मार्केटमा, आज चाहिँ एकदम प्राइस तल माथि भएको छ स्विङ। तर पनि यसमा चाहिँ ओभरअल्ली हेर्ने हो भने चाहिँ बायरले जितेको चाहिँ हामीले भन्न सक्छौँ है त। र यसमा पनि तपाईँको एउटा स्ट्रङ सपोर्ट चाहिँ एउटा 664.55 को लाइनमा रहेको छ र यदि यो आसपासमा आउँछ भने तपाईँले बाई पोजिसन लिन सक्नुहुन्छ है। तपाईँको आज पनि आएको थियो होला, आज आउँदा पनि तपाईँले बाई पोजिसन लिँदाखेरि हुन्थ्यो है। र यसको कुरा गर्नुपर्दा हाम्रो नेक्स्ट टार्गेट भनेको हाम्रो 776 को आसपासमा रहेको छ र हाम्रो नेक्स्ट अप्पर टार्गेट भनेको हाम्रो 957 हुन्छ है त। र यसमा हामीले तत्कालको लागि चाहिँ हामीले छ भने होल्ड गर्नु होला, किनभने यसमा अझै पनि स्ट्रेन्थ राम्रो छ र त्यसरी अप्पर ब्यान्डको माथि नै बनेको छ। स्टिल यसमा चाहिँ बायरहरू चाहिँ स्टिल हाबी छन् है, एउटा रिजन खुम्चेर चाहिँ माथि जानु चाहिँ तर्खरमा छ र अझै माथिसम्म जान सक्छ भन्ने चाहिँ हाम्रो आकलन रहेको छ है त। त्यसरी आरएसआई पनि 76 रहेको छ, एकदम राम्रो आरएसआईको स्ट्रेन्थ रहेको छ र म्याक्डीले पनि एकदम राम्रो पोजिटिभ सिग्नल दिएर माथि गइरहेको छ। त्यही भएर पनि केएसपी छ भने होल्ड गर्नु होला। बाइङको लागि चाहिँ तपाईँले एउटा सपोर्ट जोनको आसपासमा तपाईँले बाई पोजिसन लिन सक्नुहुन्छ है। ओके, हामीले आज 10वटा स्टकको चाहिँ इन्डिभिजुअल एनालाइसिस गऱ्यौँ। त्यसै गरी हामीले नेप्सेको ओभरअल पनि हामीले हेऱ्यौँ र तपाईँहरूलाई हाम्रो स्टक एनालाइसिस कस्तो लागिरहेछ तपाईँहरूलाई त्यो चाहिँ कमेन्टमा लेखिदिनु होला हाम्रो कमेन्ट बक्समा। त्यसै गरी तपाईँहरूले हाम्रो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला र सेयर गरिदिनु होला, अन्य साथीहरूसम्म चाहिँ पनि पुऱ्याइदिनु होला है। हामीले चाहिँ यो सिक्ने र सिकाउने एउटा अभियानको रूपमा चाहिँ हामीले लिएर आएका छौँ। हामीले चाहिँ कसैको चाहिँ प्रलोभनमा परेर अथवा कसैको चाहिँ स्टकलाई चाहिँ राम्रो भनिदिएर अथवा नराम्रो भनिदिएर हामीले चाहिँ त्यस्तो गर्ने गरेका छैनौँ। हामीले जे छ त्यही भन्ने हो र तपाईँहरूको स्टकहरू को चाहिँ हामीले एज अ एजुकेसन पर्पजको लागि मात्रै गर्ने गरेका छौँ है। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? हामीले फेरि भोलि पनि आउने बाचा गर्दै भोलि पनि यस्तै भिडियो बनाउने लिएर आउने नै छौँ है। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। हवस् त, धन्यवाद।